सागरले सोचिरहेका थिए, दोस्रो पल्ट अदालतमा उपस्थित गराउँदा मेरो श्रीमती कान्छीले प्रमाणहरू जुटाएर लिएर आउँछिन्, त्यसपछि मलाई छुट्याएर लिएर जान्छिन् भन्ने सागरले सोचिरहेका थिए। र कान्छी अदालतमा उपस्थित हुँदा कान्छी र श्याम दाजुले कुनै ठोस प्रमाणहरू जुटाउन नसकिसकेपछि, सागरको पक्षबाट प्रमाण नपुगेपछि सागरलाई पुनः जेलमा पठाइएको छ र दोस्रो पटक म्याद थप गरी सागरलाई साउन 16 गते फेरि अदालतमा उपस्थित गराउने र बयान लिने कुरा भइसकिसकेपछि कान्छीले निराश भएर आफ्नो श्रीमान सागरलाई अब राम्रोसँग बस्नुहोला, चिन्ता नलिनुहोला, म तपाईँलाई एक दिन पक्कै पनि निर्दोष साबित गरेर म तपाईँलाई छुट्याउनेछु भनेर कान्छीले भनिरहँदा ती नाबालिकाको बुवाले भने कान्छीलाई भनिरहेका हुन्छन्, मेरै छोरीलाई बलात्कार गरेर र ती पापी अपराधीलाई अझै तपाईँ छोरी मान्छे भएर छुट्याउने कोसिस गरिराख्नु भएको छ। यदि छुट्याउनु भयो भने तपाईँको घर परिवार सबैलाई कुनै हालतमा म छोड्नेवाला छैन भनेर भनिरहेका हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छन्, मेरो श्रीमान सागर निर्दोष हुनुहुन्छ र उहाँले कहिले पनि यस्तो कार्य गर्नुहुन्न र उहाँले किरा समेत मार्न नसक्ने मान्छेले यस्तो नराम्रो काम, बलात्कार र हत्या गर्ने काम मेरो श्रीमान सागरले गर्नुभएकै छैन र यो विभिन्न आरोप प्रत्यारोप र षड्यन्त्रपूर्वक मेरो श्रीमान सागरलाई जेल पठाइएको हो र फसाइएको हो भनेर कान्छीले भनिरहेकी हुन्छन्। र आखिर त्यहाँबाट कान्छी फर्किँदै गर्दाखेरि बाटोमा एकजना पुरुषलाई भेटिसकेपछि त्यो पुरुषले भनिरहेका हुन्छन्, तिमी सागरको श्रीमती होइन भनेर भनिसकेपछि कान्छीले भनिरहेकी हुन्छन्, हो म सागरको श्रीमती हुँ भनेर भनिसकेपछि तिम्रो श्रीमान सागरलाई छुट्याउने एउटा ठुलो प्रमाण मसँग छ र त्यो प्रमाण लिन मसँग हिँड, मेरो घरमा छ, म तिमीलाई त्यो प्रमाण देखाइदिन्छु भनेर भनिसकेपछि कान्छीले भनिरहेकी हुन्छन्, मेरै आफ्नै आफन्तले समेत मलाई प्रमाण देखाउँछु भनी विभिन्न लोभ र लालच देखाएर मलाई विभिन्न यातना र दुःख कष्टहरू दिएका थिए। तपाईँ जस्तो मान्छे, अपरिचित मान्छेलाई म कसरी विश्वास गरौँ भनेर कान्छीले भनिरहेकी हुन्छन्। त्यही क्रममा ती पुरुषले भनिरहेका हुन्छन्, यदि तपाईँको श्रीमानलाई छुट्याउन चाहनुहुन्छ भने मसँग आउनुहोस्, म तपाईँलाई प्रमाण दिन्छु भनेर भनिसकेपछि कान्छी डराई डराई पछि पछि लागेर जान्छन्। तर ती पुरुषले भने आखिर गुन्डाको हातमा सुम्पिदिन्छन् र गुन्डाले कान्छीलाई विभिन्न किसिमका यातना दिनुका साथै सागरसँग डिभोर्स गराएर म तिमीसँग बिहे गर्छु र सागरलाई जसरी भए पनि डिभोर्स पेपरमा साइन गरेर सागरलाई पठाइदियो र तिमीले पनि साइन गरेर सागरलाई दियो र सागरलाई म साइन गराएर लिएर आउँछु र तिम्रो र मेरो बिहे हुनुपर्छ भनेर भनिसकेपछि कान्छीले तिमी पापी अपराधी, मेरो छोरीहरू छन्, तिमीले कस्तो यस्तो नराम्रो तिमीले सोच्न सकेको हो भनेर कान्छीले भनिरहेकी हुन्छन्। आखिर ती पापी अपराधी गुन्डा न हो, कान्छीलाई आफ्नो बनाउनको लागि विभिन्न षड्यन्त्रहरू रचेर आखिर सागरलाई जेलबाट नछुटाउने गरी सागरलाई जेलमै सडाउने कोसिस गरिरहेका थिए। तर कान्छीले एक दिन न एक दिन सत्यको जित हुन्छ भन्दै कान्छीले सागरलाई ल अब तपाईँको लागि भए पनि म साइन गर्छु, तपाईँले साइन गरेर दिनुहोला भनेर कान्छीले फोनमा भन्छन्। र आखिर ती कुराहरू भने कान्छीले आफ्नो श्रीमान सागरलाई छुट्याउनेको लागि मात्रै त्यो डिभोर्स पेपरमा साइन गरेकी थिइन् र सागरले पनि अब मेरै लागि राम्रोको लागि मेरो कान्छीले यस्तो साइन गर्न लगाएकी होला र डिभोर्स दिएकी होला भनेर सागरले पनि औँठा छाप दिइरहेका हुन्छन् भने उता कान्छीको मित दाजु विध्वंसको आमा बितेपछि विध्वंसले भने सागरलाई अदालतमा उपस्थित गराउँदा ऊ उपस्थित हुन नसकिसकेपछि ती पापी अपराधीहरू खुलेआम जेलमा बसिरहेका छन् भने तिनीहरूलाई कुनै पनि सोधपुछ र बयान लिएको छैन। आखिर तिनीहरूलाई बयान लियो र यदि विध्वंसले आफ्नो आमाको काजक्रिया सकिसकेपछि अब साउन 16 गते अदालतमा सागरलाई उपस्थित गराउँदा विध्वंस उपस्थित भयो भने पक्कै पनि सागर सत्य साबित भएर सत्यको जित हुनेछ र सागरले कुनै पनि त्यस्तो बलात्कार, हत्या र हिंसा कुनै पनि गरेको छैन। त्यसैले अब सागर विध्वंस आएपछि पक्कै पनि सागर, विध्वंस र श्याम दाजु, कान्छी तिनैजना मिलेर सागरलाई निर्दोष साबित गरेर जेलबाट छुट्याउने छन्। पक्कै पनि त्यो हामी हेर्नको लागि अर्को एपिसोड कुर्नु पर्ने नै हुन्छ। त्यति जेलसम्मको लागि बिदा दिनु हस् त, सेवारो, नमस्ते।